हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। म टीका पौडेल सधैँ जस्तै आज पनि वैशाख महात्म्य लिएर आउने क्रममा वैशाख महात्म्यको नयाँ अध्याय आजको 18औं अध्याय लिएर उपस्थित भएको छु। 18 अध्याय भित्रको महात्म्य कथा आज हामी पूरा श्रवण गर्नेछौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा जहाँ जहाँबाट हजुरहरूले वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, तपाई र तपाईको परिवारमा भगवान श्रीहरि विष्णुको कृपा रहोस्। आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवता आदिको कृपा बनिरहोस्। सबैमा सुख शान्ति समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हजुरहरू धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ। प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, सधैँ जस्तै आज पनि अगाडि संस्कृतबाट पाठ गर्नेछु र पछाडि यसको व्याख्या पनि गर्दै अगाडि बढ्नेछु। पुरा हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला। हिजो हामीले श्रवण गर्दै थियौँ, एकजना शङ्ख नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो। शङ्ख नाम गरेका ब्राह्मण देवता तीर्थयात्राका लागि निस्कनुभयो। घना जङ्गलको बीचमा पुग्नुभयो। वैशाख महिना चलिरहेको थियो, टन्टलापुर घाम लागिरहेको थियो। त्यही समयमा एउटा अपराधी व्याधाले शङ्ख नाम गरेको ब्राह्मणलाई लुटेको थियो। हेर्नुहोस् है, लुटिसकेपछि शङ्ख नाम गरेका ब्राह्मण अत्यन्त पीडित हुँदै तातो घाममा तातिँदै तातिँदै उहाँ अत्यन्त दुखी हुँदै अगाडि बढ्नुभयो। अलिक समय बितिसकेपछि त्यो व्याधालाई पनि ब्राह्मणको त्यो स्थिति देखेर दया आएछ। हेर्नुहोस्, दया आइसकेपछि उसले विचार गर्यो, ब्राह्मणको सबै कुण्डल आदि मैले लुटिसकेको छु, सम्पूर्ण जति पनि थियो मैले लुटिसकेको छु, अब मैले लगाएको यो थोत्रो जुत्ता छ, यही जुत्ता भए पनि दिन्छु भनेर अन्तिममा त्यो तातो बालुवामा टेक्दै गरेका ब्राह्मण देवतालाई आफूले लगाएको जुत्ता दियो। जुत्ता दिइसकेपछि शङ्ख नाम गरेका ब्राह्मण देवताले भन्नुभयो, ओहो, अब यो व्याधा अपराधी नै भए पनि भगवान श्रीहरि योबाट प्रसन्न हुनुभयो, अब हरि भगवान प्रसन्न हुनुभयो, वैशाख मासमा यसले यस्तो पुण्यको काम गर्यो, मबाट लुटे पनि मलाई केही सेवा त गर्यो, अब यसले धेरै ठुलो पुण्य कमायो भनेर उहाँले ठुलै स्वरमा भन्नुभएछ। यो भनेको व्याधाले सुनिहाल्यो। सुनेपछि व्याधा पनि छक्क परो। सोधे ती व्याधाले शङ्ख नाम गरेका ब्राह्मणलाई, अरे तपाईँले के भन्नुभएको, को हरि, के को वैशाख मास भनिसकेपछि अब शङ्ख नाम गरेका ब्राह्मण देवताले व्याधालाई सबै वृत्तान्त सुनाउन लाग्नुभयो। वैशाख मासको धर्मको बारेमा, भगवानको बारेमा गुणगान गर्न लाग्नुभयो। त्यही समयमा मतङ्ग नाम गरेका ब्रह्मर्षिका श्रापले आफ्ना छोरा अथवा शिष्य नै दुईजना चाहिँ सिंह र हात्ती बनेका थिए। तिनै सिंह र हात्ती बनेका दन्तिल र कोहल नाम गरेका ती जो सिंह र हात्ती थिए, व्याधा र शङ्ख नाम गरेका ब्राह्मणको वैशाख धर्मको संवाद उनीहरूले सुन्ने बित्तिकै उनीहरूले तुरुन्त सिंह र हात्तीको देहलाई छोडे, त्यो श्रापबाट मुक्त भए। हेर्नुहोस् है, यो वैशाख महात्म्य तिनीहरूले अलिकति मात्रै श्रवण गरेका थिए। वैशाख महिनाको धर्मको बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो शङ्ख नाम गरेका ब्राह्मण देवताले, व्याधा सुनिरहेका थिए। त्यो थोरै सुन्ने बित्तिकै यिनीहरूको त श्राप सबै हटेर गयो। यिनीहरूले दिव्य देह धारण गरे अनि यिनीहरूले फेरि आफ्नै स्वरूपलाई धारण गरेर यिनीहरू गए र जो व्याधा थिए व्याधाले पनि आफूले बोकेको शस्त्र त्यागेको प्रसङ्ग हिजो हामीले श्रवण गर्यौँ। अब अगाडि कस्तो प्रसङ्ग आउँछ त? अथाष्टादशोऽध्यायः। व्याध उवाच भवतानुगृहीतोऽस्मि मुने पापोति दुष्टधि दयालवो महान्तो हि स्वभावादेव साधवः क्व वा व्याधा कुलीनोऽहं क्व च वा मतिरीदृशी केवलं भवतामेव मन्येनुग्रहमुत्तमम्। अथ साधि च शिष्योऽस्मि कृपापात्रोऽस्मि मानद अनुग्राह्योऽस्मि पुत्रोऽस्मि कृपां कुरु दयानिधे। यथा मे न पुनर्भूयादशनमतिरनर्थदा सद्भिः संगतिः क्वापि न भूयो दुःखमश्नुते। तस्माद् बोधय मां विप्र सूक्तैस्तैर्वृजिनापहै येन चाधातरिष्यन्ति संसाराब्धिं मुमुक्षवः। व्याधाले भने अब शङ्ख नाम गरेका ब्राह्मण देवतालाई, हे मुनि, पाप परायण अति दूषित बुद्धि भएको म हजुरद्वारा अनुगृहित भएँ।
किनकि स्वभावैले साधुहरू महान र दयालु हुन्छन्। कहाँ निम्न कुलमा जन्मिएको म व्याधा, कहाँ हजुर जस्तो निर्मल बुद्धि भएको म त यो केवल हजुरको म माथि सर्वश्रेष्ठ कृपा भएको मान्दछु। हे अरूलाई मान दिनेवाला भएका, म हजुरको शिष्य हुँ, हजुरको कृपा पात्र म हुँ। अब म माथि शासन गर्नुहोस्, आज्ञा दिनुहोस्, म अनुग्रहको योग्य छु, हजुरको पुत्र रूप हुँ म। हे दया सागर, म माथि कृपा गर्नुहोस्, यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि फेरि अनर्थलाई दिनेवाला नहोस्, फेरि म यो पाप कर्मलाई फेरि नअँगालौँ, मलाई यस्तो बुद्धि दिनुहोस् अब हजुरले। किनकि कहीँ पनि सत्पुरुषहरूको प्राप्त सङ्गति फेरि दुःख प्राप्तिको कारण हुन सक्दैन। हे ब्राह्मण देवता, त्यसै कारणले पापहरूलाई नाश गर्ने भएका ती सूक्तहरूको मलाई बोध गराउनुहोस् न, जसद्वारा मोक्ष चाहने महापुरुषहरूले साक्षात् संसार रूपी समुद्रलाई तत्काल पार तर्दछन्। साधूनां समचित्तानां तथा भूतदयावतां न हीनो नोत्तमः क्वापि नात्मीयो न परस्तथा एवमेव विचिन्वन् हि चित्तशुद्धिं व्रजत्यपि सर्वदोषयुतो वापि सर्वधर्मोज्झितोऽपि वा कृतानुतापश्च यदा यदा पृच्छति वै गुरुं तदेवोपदिशन्त्यधाः ज्ञानं संसारमोचकं यथा गङ्गा मनुष्याणां पापनाश स्वभाविनी तथा मन्द समुद्धार स्वभाव साधवः खलु। मा विचारय मां बोधुं दयालो दीनवत्सल शुश्रूषुत्वात् प्रसन्नत्वात् शुद्धत्वात् तव संगते। सबै प्राणीहरूप्रति समान भाव राख्ने, अरू सबै प्राणीहरूप्रति दया गर्ने साधु पुरुषहरूका लागि न कोही नीच हुन्छ, न कोही उत्तम हुन्छ, न कोही आफ्नो नै हुन्छ, न पराय नै हुन्छ, अर्थात् सबै समान हुन्छन् नि। हे ब्राह्मण देवता, यस्तै प्रकारको खोजी गर्दा गर्दै मनुष्यको चित्त शुद्ध हुन्छ। सबै प्रकारको दोषले युक्त अथवा सबै धर्महरूदेखि पनि बहिष्कृत मनुष्यले पनि पश्चाताप गरेर जब जब गुरुलाई सोध्दछ नजानेका कुराहरू, त्यस समयमा यो भवबन्धन छुटाउने ज्ञान चाँडै नै गुरुहरूले उपदेश गरी बताइदिनुहुन्छ। जसरी गङ्गाजी स्वाभाविकै मनुष्यहरूको पापहरूलाई नाश गर्नेवाली हुनुहुन्छ, त्यसरी नै साधु पुरुषहरू गुरुहरू पनि निश्चय स्वभावले नै मन्द भाग्य मन्द बुद्धि भएकाहरूको उद्धार गर्ने स्वभाववाला हुन्छन्। हे दयालु, हे दीनवत्सल, मलाई ज्ञान दिने विषयमा विचार नगर्नुहोस्, किनकि सुन्ने इच्छा जागृत भएको छ ममा, प्रसन्न चित्त पनि भएको छु, अरू हजुरको सङ्गति पाएर शुद्ध पनि भएको छु। अतः हजुरको कृपाले म सुन्ने अधिकारी भएको छु, मलाई सुनाउनुहोस्। इति व्याधवच श्रुत्वा पुनर्विस्मित मानस साधु सात्विति सम्भाष्य धर्मानेतानुवाच। शङ्ख उवाच विष्णु प्रीतिकरान् दिव्यान् संसाराब्धि विमोचकान् कुरु धर्मां सवैशाखे यदि व्याध समीच्छसि आतपो बाधते घोरो न छाया नाम्बुचात्र च तस्मात् स्थलान्तरं यावो यत्र छाया तु वर्तते तत्र गत्वा जलं पीत्वा सुछायां च समाश्रितः तत्र ते वर्णयिष्यामि महात्म्यं पापनाशनं विष्णोर्माधवमासस्य यथा दृष्टं यथा श्रुतम् इत्युक्तो मुनिना तेन व्याधा प्राह कृताञ्जलिः। अब व्याधाको यस्तो प्रकारको वचन सुनिसकेपछि महामुनि शङ्खले आश्चर्यचकित हुँदै राम्रो कुरो सोध्यो। यो व्याधाले राम्रो कुरो हो भन्दै यिनी वैशाख धर्महरूलाई भन्न आरम्भ गर्न थाल्नुभयो। कसले? शङ्ख नाम गरेका ब्राह्मण देवताले। शङ्ख नाम गरेका ब्राह्मण देवताले भन्नुहुन्छ, विष्णु प्रीतिकरान दिव्यान, हे व्याधा, तिमी कल्याण चाहन्छौ भने संसाररूपी समुद्रदेखि मुक्त गर्ने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य वैशाख मासका धर्महरूलाई गर। यहाँ छाया पनि छैन, पानी पनि छैन, घामले पनि अत्यन्त सन्तप्त भइरहेको छ। त्यसैले जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाउँ, त्यहाँ गएर पानी पिएर राम्रो छाया भएको ठाउँमा बसेर त्यहाँ तिमीलाई समस्त पापहरूलाई नाश गर्ने भएको महात्म्यको म वर्णन गर्नेछु। विष्णु स्वरूप वैशाख मासको महात्म्य मैले जस्तो सुनेको छु वा देखेको छु त्यो सबै वर्णन गर्नेछु। ती मुनिले यति भनिसकेपछि व्याधाले हात जोडेर भन्न लागे, अरू इतो विदूरे सलिलं वर्तते च सरोवरे कपिथास तत्र वै सन्ति फलभारेण पीडिताः गच्छावस तत्र सन्तुष्टिर्भविता नात्र संशयः व्याधेनैवं समादिष्टस तेन साकं ययौ मुनिः। कियद्दूरं ततो गत्वा ददर्शाग्रे सरोवरं वककारण्डवाकीर्णं चक्रवाकोपशोभितं हंससारस च क्रौञ्चाद्यैः समन्तात् परिशोभितं क्रीडत कोकिलघोषैः स कूजितं भ्रमरैरपि नक्रकच्छपमीनाद्यैरगाह्यं सुमनोहरं कुमुदोत्पलकल्हार पुण्डरीकाविलं महत् शतपत्रैकोकनदैः समन्तात् परिशोभितं पक्षिणां च कलारावैर्मुखरं नयनोत्सवम्। यहाँबाट नजिकै नै एउटा तलाउमा जल रहेको छ। त्यहाँ लटरम्म फलले भरिएका कैथका वृक्षहरू पनि छन्। त्यहीँ जाउँ, त्यहाँ सन्तोष मिल्नेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी शङ्ख नाम गरेका ब्राह्मण देवतालाई भन्नुभयो। व्याधाले यसरी सम्झाएपछि मुनि पनि व्याधाका साथमा उहीँ जानुभयो। त्यहाँबाट केही टाढा गएपछि अगाडि नै एउटा तलाउ देख्नुभयो। त्यो तलाउ बकुल्ला आदि जलपक्षीहरूले भरिएको, चकेवाहरूले सुशोभित भएको, हाँस, सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट घेरिएको सुशोभित भएको, खेल्दै गरेको कोइलीले गरेको ध्वनि विशेष कोइलीले र भ्रमराहरूको गुन्जनले गुन्जायमान भएको थियो। गोही, कछुवा, माछाहरूको सलबलाहटले गर्दा अति मनोहर कुमुद, उत्पल, कल्हार, पुण्डरीक आदिले पूर्ण रूपले भरिएको, शतपत्र, कोक, नद आदि फुलहरूले चारैतिरबाट सुशोभित चरा चुरुङ्गीको कलरवले सुध्वनित भएको हेर्दा आँखालाई सुख मिल्ने भएको त्यस्तो तलाउ थियो। तटे कीचक गुल्मैः तथा वृक्षैः शोभितं वटैः करञ्जैर्नीपैः तिन्तिणिभिः तथैव च निम्बैः प्लक्षैः प्रियालैः सह पनसैः चम्पकैरपि पुन्नागैः तुवरैश्चैव कपित्थामलकैरपि निष्पेषणैश्च जम्बूभिः समन्तात् परिशोभितं वन्यमातङ्ग सारङ्ग वराह महिषादिभिः ससैः फलकैश्चैव गवयैरुपशोभितं खड्गनाभिमृगाद्यैश्च व्याघ्रैः सिंहैर्वृकैस्तथा खरान्तकैश्च शरभैश्चमरिभिः सुमण्डितं शाखात शाखान्तरं शीघ्रं प्लवमानैर्प्लवङ्गमैः मार्जरैश्चैव भल्लुकैर्भीषणं रुरुभिस्तथा झिल्ली शब्दैश्च झङ्कारैः कीचकानां रवैस्तथा। त्यहाँ कस्तो थियो त अरू भने तट बाँसका झाडीहरूले र वृक्षहरूले सुशोभित भएको त्यो तलाउ थियो। त्यस्तै वर, करञ्ज, कदम, तित्रीहरूले र निम, पारस, प्रियाल, आँप, कटहर, चाँप, पुन्नाग, तुवर, कैथ एवं अमला, निष्पेषण तथा जामुनहरूले चारैतिरबाट सुशोभित भएको थियो तलाउ थियो। जङ्गली हात्ती, हरिण, बँदेल, अर्ना, भैँसीहरूले तथा खरायो, भालु, नीलगाईहरूले पनि सुशोभित भएको थियो। गैँडा, नाभि, मृग आदि बाघ, सिंह, ब्वाँसाहरूले युक्त थियो। गधा, खच्चर, सरप, चौरी गाईहरूले सुमण्डित तथा एक हाँगाबाट अर्को हाँगामा शीघ्रताले उफ्रने बाँदरहरूले पूर्ण शोभायुक्त वन बिरालाहरूले, विशेष प्रकारका भालुहरूले, रुरु पक्षीहरूले गर्दा डरलाग्दो झ्याउकिरीहरूका शब्दहरूले झङ्कृत बाँसहरूको घर्षणबाट निस्किएको शब्द ध्वनिले आँधी आउँदा वायु वेगले परस्परमा वृक्षहरू रगडिँदा निस्किएको ध्वनि विशेषले आवृत यस्तो दिव्य तलाउलाई व्याधाले नै देखाए। शङ्ख नाम गरेका ब्राह्मण देवतालाई घोर वायु विनिर्घात दारु घर सर वैरवृतम एतादृशं सरो दिव्यं व्याधेनैव प्रदर्शितं ददर्श मुनिशार्दूलस त्रिशया व्याधितो वृषं स्नात्वा मध्याह्न वेलायां सरस्य समिन् मनोरमे वाससि परिधायाथहं कृत्वा माध्याह्निकी क्रिया देवपूजां ततः कृत्वा भुक्त्वा फल मतन्द्रितः व्याधोपनीतं सुस्वादुकपिथं श्रमारि च सुखोपविष्ट पप्रछ व्याधं धर्मरतं पुरः किं वक्तव्यं मया पृच्छ तवादो धर्मतत्परः धर्मास बहवः सन्ति नानामार्ग पृथग्विधाः तव वैशाखमासोक्तः सूक्ष्मा अपि महारथदाः सर्वेषामेव जन्तूनां मिहामूत्र फलप्रदाः। तिर्खाले अत्यन्त आकुल भएका मुनिश्रेष्ठले त्यस तलाउलाई देखेर यस मनोरम तलाउमा मध्याह्नको समयमा स्नान गर्नुभयो। अब त्यस तलाउमा अनि वस्त्र धारण गरी मध्याह्न कालिक क्रियाहरू गरिसकेपछि देव पूजा गरी आलस्य रहित भएर व्याधाले ल्याएको थकाइ मेटाउने स्वादिष्ट कैथका फलहरू खाएर सुखपूर्वक बस्नुभयो। त्यसपछि धर्ममा तत्पर हुनुभएको व्याधालाई फेरि अब सोध्नुभयो। यसरी मुनिले धर्ममा तत्पर जो भएको थियो व्याधा, उसलाई अब सोध्नुभयो, हे धर्ममा तत्पर भएका व्याधा, सबैभन्दा पहिले मैले तिमीलाई के भन्नुपर्ने हो त्यो सोधा। धर्महरू त भिन्न भिन्न प्रकारका अनेक मार्ग भएका धेरै छन्। सबै प्राणीहरूलाई यह लौकिक र पारलौकिक दुवै फल दिने, सूक्ष्म भए पनि महान फल दिने भएका वैशाख मासका धर्महरू छन् भनेर बताइएको छ। हे व्याधा, यत प्रष्टव्यं मनसि ते यचादौ तत्पृच्छ माम् इत्युक्तो मुनिना तेन व्याध प्राञ्जलिरब्रवीत्। व्याध उवाच केन वा कर्मणा चासीद् व्याध जन्म तमोमयं केन वा चेद्रसि बुद्धिः सङ्गतिर्वा महात्मनः एतदादौ ममाचक्ष्व यदि मां मन्यसे प्रभो इत्युक्तः पुनरप्याह शङ्खो नाम महामुनि मेघगम्भीरया वाचा स्मयमान मुखाम्बुज शङ्ख उवाच। साकले नगरे पूर्वं द्विजस त्वं वेदपारगः सतम्बु नाम महातेजस्तथा श्रीवत्सगोत्रजः तवेष्टा गणिका काचिदासीत् तत्सङ्गदोषतः। हे जो तिम्रो मनमा पहिला प्रश्न सोध्ने इच्छा छ त्यो मलाई सोधा। हे व्याधा, तिम्रो मनमा जे लागेको छ त्यो सोधा। ती मुनिले यस्ता प्रकारले भनेपछि व्याधाले हात जोडेर भन्न थाले। व्याधाले भने, कुन कर्मले गर्दा यो पापमय व्याधाको योनिमा म जन्म भएँ त हे ब्राह्मण देवता, अथवा कुन कर्मले गर्दा यस्तो बुद्धि आयो, अथवा कुन कर्मले गर्दा हजुर जस्ता महात्माको सङ्गति मलाई प्राप्त भयो। हे प्रभु, यदि हजुर मलाई मान्नुहुन्छ, दया गर्नुहुन्छ भने सबैभन्दा पहिले यही कुरो मलाई भन्नुहोस्। यस्ता प्रकारले व्याधाले भनेपछि ती शङ्ख नाम भएका महामुनिले फेरि भन्नुभयो मुस्कुराउँदै, पूर्वजन्ममा साकल नामको नगरमा तिमी वेदमा पारङ्गत एकजना ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो। तिमी महान तेजस्वी थियौ। तिम्रो जन्म श्रीवत्स गोत्रमा भएको थियो। त्यति बेला तिम्री प्रेमिका कुनै वेश्या थिए। त्यसैको जुन सङ्गजनित दोषले गर्दा नित्य क्रियाहरूको परित्याग गरेर शूद्रवत आचरण गर्ने तिमी मूर्ख भयौ। त्यो समयमा आचार विचारले रहित दुष्ट सम्पूर्ण क्रियाहरूलाई त्यागेका तिमी भयौ। त्यक्त्वा नित्यक्रियां नित्यं शूद्रवन मूर्खमागतः शून्यचारस्य दुष्टस्य परित्यक्त क्रियस्य च ब्राह्मणी च तदा चासीत् भार्या कान्तिमती तव सा त्वं पर्यचरत सुब्रुः सवेश्यं ब्राह्मणाधमम् उभयो क्षालयन्ति च पादांश त्वत प्रियकारिणी उभयोरप्यदः शेते उभयोर्वचने रताः वेश्यया पार्यमाणापि हितकार्ये द्वयोः स्थिता एवं शुश्रूषयन्त्या हि भर्तारं वेश्यया सह जगाम सुमान् कालो दुःखिताय महीतले अपरस्मिन् दिने भर्ता मायुष्यं मूलकान्वयितम् अवक्षय क्षुद्रधर्मान् निष्पावांसतिलमिश्रितं तदपथ्यमसित्वातो वमं शैव वरेचयन्। नित्य क्रियाहरूको परित्याग गरेर शूद्रवत आचरण गर्ने तिमी मूर्ख थियौ। त्यो समयमा आचार विचारले रहित भएका थियौ। शङ्ख नाम गरेका ब्राह्मणले भन्दै हुनुहुन्छ, हे व्याधा, तिम्री त्यस समयमा कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन्। ती सुन्दर आँखी भौ भएकी ब्राह्मणीले तिमीले जो वेश्या राखेका थियौ, वेश्यासहित तिम्रो सेवा गरिन् ती ब्राह्मणीले। तिम्रो प्रिय गर्ने इच्छाले ती ब्राह्मणीले तिमीहरू दुवैको गोढा पनि धोइदिन्थिन्। तिमीहरू दुवैको वचनलाई पालन पनि गर्थिन्। वेश्याले नगर पर्दैन भन्दा पनि दुवैको हित कार्यमा तत्पर रहन्थिन्। तिम्री पत्नी चाहिँ वेश्यासहित पतिको यसरी सेवा गर्दा गर्दै ती दुखी ब्राह्मणीको यस पृथ्वीमा धेरै समय बित्यो। एक दिन तिनको पति तिमीले मुला मिसाएको भैँसीको दही खायौ। शूद्र धर्ममा प्रवृत्त भइसकेका हुनाले त्यस धर्मको अनुसार तिल मिलाएर निष्पाप सलाद खायौ तिमीले। त्यो अपथ्य खानाले गर्दा उल्टी र दिशा हुन लाग्यो अब तिमीलाई।
अपथ्या दारुणो रोगो व्याजाय त भगन्दर सदह्यमानो रोगेण दिवारात्रं तु भूरिशः यावदास्ते गृहे वित्तं तावद् वेश्या च संस्थिताः गृहीत्वा तस्य साम्यवित्तं पश्चान्नो वास मन्दिरे अन्यस्य पार्श्वमासाद्य गता घोरा सुनिर्घृणाः ततः सदिनवचनो व्याधि बाधा प्रपीडितः उक्तवान् स रुदन भार्यं रुजा व्याकुलमानसः परिपालय मां देवी वेश्यासक्तं सुनिष्ठुरं न मयोपकृतं किञ्चित् वै सुन्दरी पापिना यो भाद्यं प्रणतां पापो नानुमन्यत गरितः ससण्डो भवितः भद्रेः दश जन्मनि पञ्चचः दिवारात्रं महाभागे निन्दितः साधुभिर्जनैः। अपथ्य खानाले गर्दा भयङ्कर भगन्दर नामको रोग अब तिमीलाई लाग्यो। त्यो पति तिमी रोगले गर्दा दिनरात धेरै तडपिन थाल्यौ। जबसम्म घरमा धन सम्पत्ति थियो तबसम्म त्यो वेश्या पनि घरमा रही। पछि त्यसको धन लिइसकेपछि त्यो वेश्या घरमा बसिन। तिम्रो जब धन सिद्धियो नि, सिद्धिसकेपछि वेश्या बसिन घरमा। अत्यन्त नीच त्यो घृणाकी पात्र अरू कसैको सँग पाएर त्यहाँबाट गई। त्यसपछि रोगको व्याधाले पीडित भएर दिन एकदम दुखी वचन बोल्ने, रोगले गर्दा व्याकुल चित्त भएको। त्यसले तिमीले आफ्नो पत्नीको सामु रुँदै भन्न थाल्यौ। तिमी अत्यन्त पीडित भयौ, पत्नीका सामु भन्यौ, हे देवी, वेश्यामा आसक्त भएको अति निष्ठुर मेरो रक्षा गर। हे सुन्दरी, म पापीले तिम्रो केही पनि उपकार गरिन। जो निन्दित पापी पुरुष आफ्नी विनम्र स्त्रीको आदर सम्मान गर्दैन, हे कल्याणी, त्यो 15 जन्मसम्म नपुंसक हुन्छ। हे महान भाग्यशालिनी, दिन रात साधु पुरुषहरूद्वारा त्यो निन्दित पनि हुन्छ। पापयोनि मवाप्स्यामि त्वं साध्वे मवमन्य वै अहं क्रोधेन दग्धोऽस्मि तव पुण्येन बोधितः। एवं ब्रुवाणं भर्तारं कृताञ्जलिपुटाब्रवीत् न दैन्यं भवता कार्यं न व्रीडाकान्तमां प्रति न चापि त्वयि मे क्रोधो येन दग्धेति वक्ष्यसि। पुरा कृतानि पापानि दुःखनीह भवन्ति तानि या क्षमते साध्वी पुरुषो वा स उत्तमः। उन्मया पापयां पापं कृतं वै पूर्वजन्मनि तद्भुञ्जन्त्या न मे दुःखं न विषाद कथञ्चन इत्येवमुक्त्वा भर्तारं सा शुभ्रुरन्वपालयत आनीय जनकाद्वितं बन्धुभ्यो वरवर्णिः क्षीरोदवासीनं देवं भर्तारं समचिन्तयत। तिमी जस्ती पतिव्रताको अपमान गरेकाले निश्चय नै मैले पछि पाप योनि पाउनेछु। म क्रोधले डरिसकेको छु, तर तिम्रो पुण्यले गर्दा होसमा आएको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर ती ब्राह्मणीले भनिन्, हे पतिदेव, हजुरले म प्रति दीनता नल्याउनुहोस्, अरू लज्जा पनि नगर्नुहोस्। मैले हजुरप्रति क्रोध पनि गरेका छैन। जसले म डढे भन्नुहुन्छ, वास्तवमा पहिले गरेका पाप नै यस लोकमा दुःखरूप हुन्छन्। ती पापहरूलाई जो पतिव्रता साध्वी सहन्छ या जो पुरुष सहन्छ त्यो नै उत्तम हो। म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यो भोग्दी मलाई न दुःख लाग्छ, त्यही मैले भोगिरहेको छु जस्तो मलाई लागिरहेको छ, त्यसैले मलाई दुःख लागेको छैन, कुनै पनि प्रकारको विषाद खेद मलाई छैन। आफ्नो पतिलाई यस्तो भनेर ती सुन्दर आँखी भौँ भएकी देवी फेरि पतिको सेवामा लागिन्। ती सुन्दर गुण भएकी देवीले आफ्ना पिता र बन्धु बान्धवबाट धन ल्याएर आफ्ना पतिलाई क्षीर सागरमा शयन गर्ने विष्णु झैँ सम्झी सेवा गर्न थालिन्। अब हेरौँ अगाडि। शोधयन्ति दिवारात्रौ पुरुषं मूत्रमेव च नखेन कर्षति भर्तुः कृमिनं कष्टाच्छनैः शनैः न सा स्वपिति रात्रौ तु न दिवा पर्वणिः भर्तुर्दुःखेन सन्तप्ताः दुःखितेद मवोचतः देवाः पान्तु भर्तारं पितरो ये च विस्तुताः कुर्वन्तु रोगहीनं मे भर्तारं गतकल्मषं चण्डिकायै प्रदास्यामि रक्तमांससमुद्भवं सुष्ट्वन्नं माहिषोपेतं भर्तुरारोग्य हेतवे मोदकान् कारयिष्यामि विघ्नेशाय महात्मने मन्दगवारे करिष्यामि चोपवासं सदैव हि नोपभुञ्जामि मधुरं नोपभुञ्जामि वैकृतं तैलाभ्यङ्ग दीनाहं स्थास्ये नैवात्र संशयः। रात दिन पतिको मलमूत्र साफ गर्न लागिन्। अब ती देवीले दुखी हुँदै बिस्तारै बिस्तारै पतिका शरीरमा भएका किराहरू नङले कोट्याउँथिन्। किरा परेछ नि त, हेर्नुहोस् त, ती वर्णन गर्ने योग्य सुन्दरी न दिनमा सुत्थिन् न रातमा सुत्थिन्। पतिको दुःखले सन्तप्त भएकी ती दुखीले यस्तो भनिन्, जसको बारेमा गाइएको छ र सुनिएको छ त्यस्ता देवता र पितृहरूले मेरा पतिको रक्षा गरून्। तिनीहरूले मेरा पतिलाई रोगहीन गराउन् र पापरहित गराउन्। म मेरा पतिको आरोग्यको कामनाले चण्डिका भवानीलाई रगत मासु मुछिएको र भैँसीको दुधमा बनेको स्वादिष्ट अन्न भोग लगाउनेछु। विघ्नलाई नाश गर्ने भएका महात्मा गणेशलाई लड्डु बनाएर भोग लगाउनेछु। हर शनिबारमा उपवास बस्नेछु। अबदेखि म मिठो वस्तु खान्न, घिउ पनि खान्न, अरू म तेल पनि नलगाइकन बस्छु। यसमा कुनै संशय छैन। यी देवीले यसरी भन्न लागिन्, जीवतां रोगहीनोऽयं भर्ता मे शरदां शतम् एवं सा व्याहर देवी वासरे वासरे गते तदा चागन मुनिः कसिन महात्मा देव लाह्वयः वैशाखे मासि धर्मार्थः सायाह्ने तस्य वै गृहं तदा तो भार्यया चोक्तं विसर्गभै गृहमागतः तेन वै रोगहानि स्यात् तस्यातिथ्यं करोम्यहं ज्ञात्वा त्वां धर्मविमुखं विसर्गव्याजेन वञ्चितः पादावनेजनं कृत्वा तज्जलं मूर्ध्नि साक्षिपत पानकं च ददौ तस्मै धर्मार्थाय महात्मने त्वयानुमोदिता सायं धर्मतापनिवारकं स प्रातरुदिते सुदेहे मुनिः प्रायाद्यथा गतः अथ चाल्पेन कालेन सन्निपातो भवत्तव। यी मेरा पतिदेव रोगले रहित भएर 100 वर्षसम्म बाँचुन्। ती देवीले प्रतिदिन यस्तो प्रार्थना गर्न लागिन् र गर्दथिन्। त्यसै समयमा कोही देवल नाम भएका महात्मा मुनि वैशाख मासमा घामले दुखी भएर सायंकालको समयमा तिनको घरमा आइपुगे। तब ती ब्राह्मण पत्नीले अतिथिलाई आएको देखेर मेरो घरमा आज वैद्य आउनुभयो, उहाँद्वारा पतिको अवश्य नै रोग नाश हुनेछ, म उहाँको अतिथि सत्कार गर्छु भनिन्। तिमीलाई त्यस पछाडि धर्मदेखि विमुख रहने जानेर वैद्य हुन् भन्ने बहानाले ढाँटेर ती मुनिको चरण प्रक्षालन गरेर त्यस पवित्र जललाई आफ्नो र पति दुवैको शिरमा छर्किदिइन्। तिमीलाई धर्मदेखि विमुख रहने जानेर वैद्य हुन् भन्ने बहानाले यसरी तिनले तिम्री पत्नीले यसो गरिन्। ब्राह्मणको चरण धोएर तिमीलाई पनि छर्किदिन् र आफ्नो शिरमा पनि छर्किन्। तिमीबाट आज्ञा पाएकी हुनाले घामले आत्तिएका ती महात्मालाई सायंकालमा घामको तापलाई हटाउने शरबत पनि दिइन्। प्रातः सूर्योदय भएपछि ती मुनि जसरी आएका थिए त्यसै गरी नै उनी गए। तत्पश्चात केही दिनपछि तिमीलाई सन्निपात भयो। त्रिकूटं नियमानाया भरताङ्गुलीमखण्डयत् उभयोर्दन्तयो श्लेष सहसा समपद्यत। तत्खण्डमङ्गुलेर्वक्त्रे स्थितं भर्तु सुकोमलं खण्डयित्वाङ्गुलिं भर्ता पञ्चत्वमगमत्क्षणात् शय्यायां सुमनोज्ञायां सरंस्तां पुंसलिं शुभां मृतिं विज्ञाय भर्तारं भार्य कान्तिमती तदा विक्रिय सा स्ववलयं गृहीत्वा चेन्धनं बहुचक्रे चितिं तेन साध्वे मध्ये कृत्वा पतिं तदा अवगुह्य भुजाभ्यां च पादौ चाश्लिष्य पादयोः मुखे मुखं विनिक्षिप्य हृदयं हृदये तथा जगने जगने देवी ह्यात्मानं सन्निवेश्य च दाहयामास कल्याणी भर्तुर्देहं रुजान्वितम् आत्मना सह तनुवङ्गी ज्वलिते जातवेदसी। हेर, त्यो समयमा बिहानको समयमा तिमीलाई के भयो? सन्निपात भयो। अब त्यस्तो भइसकेपछि तिम्री पत्नीले सोठ मरिच पिप्ला मिसाएर तिमीलाई पिलाउँदी भइन्। पिलाउँदाखेरि तिमीले त्यो समयमा तिम्री देवी तिम्री पत्नीको औँला टोकिदियौ। त्यसै समयमा तल माथिका दुवै दाँत तिम्री पत्नीको औँलामा तिम्रो दाँत अड्कियो। त्यो तिम्रो मुखमा अड्किएको जो अम्ला थियो त्यो अम्लालाई हटाउने बित्तिकै त्यतिखेरै तिम्रो प्राण गयो, तिमी मर्यौ। मरिसकेपछि सुमनोहर शय्यामा त्यो तिम्री वेश्यालाई सम्झँदै पति मरेको जानिन् अब तिम्री पत्नीले। तब ती पत्नी कान्तिमतीले तिनले आफ्ना बाला सुनका चुरा बेचेर त्यसैले धेरै दाउरा किनेर ती सतीले चिता बनाइन्। अब तिमी मरिसकेपछि त्यसपछि तिमीलाई चिताको बीचमा राखिन्। दुवै हातले पतिका दुवै हातलाई अङ्कमाल गरी दुवै पाउमा दुवै पाउ मिलाएर मुखमा मुख राखेर त्यसै गरी हृदयमा हृदय मिलाएर जाङमा जाङ राखेर ती देवीले रोगयुक्त तिमी मरेको तिम्रो त्यो शरीरमा पतिको शरीरमा आफूलाई भलिभाँति संलग्न गरेर बल्दै गरेको आगोमा ती दुब्ली पातली पुण्यात्मा तिम्री पत्नी स्त्रीले आफूसहित तिमीलाई पनि जलाइन्। त्यो समयमा विमुच्य देहं सहसा जगाम पतिं समालिङ्ग्य मुरारी लोकं पानीय दानेन च माधवेस्मिन् पादावने जादपि योगिगम्यं त्वमन्तकाले गणिका विचिन्तया देहं त्यक्त्वा मुक्त सत्कर्म जातः जन्म व्याधं प्राप्तवान् घोररूपं हिंसासक्तः सर्वदोद्वेगकारी दत्ता त्वया पानकस्यापि दाने मासेनुज्ञां माधवे मासि सत्यं व्याजा दत्ता तेन जाता सुबुद्धिर्धर्मां प्रष्टुं सर्व सौख्यैकहेतुं धृतं मूर्ध्ना पादशौचावशिष्टं जलं मुने सर्वपापोघहारी तेनेयं ते सङ्गतिर्मे वनेस्मिन् यया भूयात सम्पद सन्ततिश्च। अब यस वैशाख महिनामा सर्वत पानीको दानले तथा महात्माको चरणोदकको प्रभावले ती ब्राह्मणीले पतिलाई आलिङ्गन गर्दै शरीर त्याग गरेर सजिलै योगीहरूले प्राप्त गरिने मुरारी भगवानको लोकमा उनी गइन्। हे व्याधा, राम्रा कर्महरूलाई त्याग्ने तिमीले चाहिँ अन्तकालमा वेश्यालाई सम्झँदै शरीर त्यागेका कारणले गर्दा हिंसामा आसक्त रहने, सधैँ सबै प्राणीहरूलाई उद्विग्न गर्ने भयङ्कर व्याधाको रूपमा जन्म पायौ। वैशाख मासमा सन्ध्याकालमा महात्मालाई शरबतको दानमा तिमीले आज्ञा दिएका थियौ। वास्तवमा वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले गर्दा समस्त सुखको हेतु भएका धर्महरूलाई सोध्ने यस्तो राम्रो बुद्धि अहिले आएर तिम्रो प्राप्त भएको हो। त्यसै कहाँ यो बुद्धि आएको छ र तिमीमा? मुनिको चरण धोएको अवशिष्ट जललाई, जो कि समस्त पाप समूहलाई नाश गर्नेवाला छ, तिमीले आफ्नो शिरमा त्यो जललाई धारण गरेका थियौ। त्यसैको प्रतापले गर्दा यस जङ्गलमा तिम्रो र मेरो सङ्गति भयो आज, जुन सङ्गतिको महिमाले धेरै सम्पत्ति र सन्तान पनि हुनेछन्। अब इत्येतत् सर्वमाख्यातं पूर्वजन्मनि यत्कृतं कर्म पुण्यं पापकं च दृष्टं दिव्येन चक्षुषा गोप्यं वा ते प्रवक्ष्यामि यद् भवान् श्रोतुमिच्छति जाता ते चित्तशुद्धिर्वै स्वस्ति भूयन् महामते। यो पूर्व जन्ममा तिमीले जे गरेका थियौ, पुण्य कर्म या पाप कर्म, सबैलाई दिव्य चक्षुले हेरेर यसरी विस्तारपूर्वक मैले तिमीलाई भने। हे व्याधा, शङ्ख नाम गरेका ब्राह्मणले यसरी भन्नुभयो, हे महामती, अवश्य नै तिम्रो चित्त शुद्धि भइसक्यो, अब तिम्रो कल्याण होस्। अब अरू जे पनि तिमी सुन्न चाहन्छौ त्यो गोप्य भए पनि अब म तिमीलाई भन्दछु, सोध भनेर यसरी शङ्ख नाम गरेका ब्राह्मणले व्याधालाई भन्नुभएको प्रसङ्ग आज 18औं अध्यायमा हामीले श्रवण गर्यौँ। अब भोलि अन्य प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। यो कथा प्रसङ्गले हजुरहरूको पनि कल्याण होस्, सबैको कल्याण होस् भन्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री हरि।